नमस्कार, आज मिति २०८१ साल असोज महिनाको ४ गते शुक्रबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशीफल। मेष राशि, पूर्ण र सन्तुष्ट जीवनको लागि आफ्नो मानसिक शक्ति बढाउनुहोस्। तपाईको घरसँग सम्बन्धित लगानीहरू लाभदायक हुनेछन्। आवश्यक पर्दा साथीभाइबाट सहयोग मिल्नेछ। तपाई आफ्नो प्रियजनको विगतका गल्तीहरू क्षमा गरेर आफ्नो जीवन सुधार गर्न सक्नुहुन्छ। तपाईको वरिष्ठलाई थाहा हुनु अघि नै बाँकी रहेका कामहरू छिटो पुरा गर्नुहोस्। वृष राशि, आज खेलकुदमा सहभागी हुन आवश्यक छ, किनकि यो अनन्त युवाको रहस्य हो। तपाईको कार्यस्थल वा व्यवसायमा तपाईको कुनै लापरवाहीले आज तपाईलाई आर्थिक नोक्सान पुर्याउन सक्छ। साथीभाइ र परिवारसँग रमाइलो समय बित्नेछ। यस सुन्दर दिनमा प्रेम सम्बन्धमा तपाईका सबै गुनासोहरू हट्नेछन्। मिथुन राशि, तनावलाई व्यवस्था नगर्नुहोस्। यो चुरोट र मदिरा जस्ता खतरनाक महामारी हो जुन तीव्र गतिमा फैलिरहेको छ। आज तपाईले आफ्नो धन धार्मिक कार्यमा लगानी गर्न सक्नुहुन्छ, जसले तपाईलाई मानसिक शान्ति दिने सम्भावना छ। परिवारको महिला सदस्यको स्वास्थ्य चिन्ताको कारण बन्न सक्छ। प्रेम सधैँ घनिष्ठ हुन्छ र आज तपाईले यो अनुभव गर्नुहुनेछ। कर्कट राशि, तपाईको कडा परिश्रम र तपाईको परिवारको सहयोगले इच्छित परिणाम दिन सफल हुनेछ, तर प्रगतिको गतिलाई कायम राख्न यसरी नै काम गरिरहनुहोस्। आज नजिकको नातेदारको सहयोगमा तपाईले आफ्नो व्यापारमा राम्रो गर्न सक्नुहुनेछ, जसले तपाईलाई आर्थिक लाभ पनि दिनेछ। यदि वार्ता लाभ र छलफल तपाईको बाटोमा जाँदैन भने तपाईले क्रोधमा कठोर कुराहरू भन्न सक्नुहुन्छ, जुन तपाईलाई पछि पछुताउन सक्छ। जसले ध्यानपूर्वक सोचेर मात्र बोल्नुहोस्। सिंह राशि, स्वास्थ्य राम्रो रहनेछ। छिट्टै धन कमाउने मनमा तीव्र इच्छा रहनेछ। विवादास्पद मुद्दाहरूमा बहस नगर्नुहोस्, जसले तपाई र तपाईका प्रियजनहरू बीचको अवरोध सिर्जना गर्न सक्छ। यदि तपाई आज डेटमा जाँदै हुनुहुन्छ भने विवादास्पद मुद्दाहरू उठाउनबाट बच्नुहोस्। तपाईले आज प्राप्त गर्नुभएका नयाँ जानकारीले तपाईलाई तपाईका प्रतिद्वन्द्वहरूमा एक किराना दिनेछ। कन्या राशि, आफैलाई थप आशावादी हुन उत्प्रेरित गर्नुहोस्, जसले तपाईको आत्मविश्वास मात्र बढाउँदैन र तपाईको व्यवहारलाई लचिलो बनाउँछ, तर डर, ईर्ष्या र घृणा जस्ता नकारात्मक भावनाहरूलाई पनि कम गर्नेछ। सेयर बजारमा पैसा लगानी गर्नेहरूको आज आफ्नो पैसा गुम हुन सक्छ। समयमै सचेत हुनुभयो भने तिम्रो लागि राम्रो हुनेछ। सन्तानसँग समय बिताउन विशेष हुनेछ। तुला राशि, शारीरिक रोग निको हुनेछ, प्रचुर सम्भावना छ र यसका कारण खेलकुदमा छिट्टै सहभागी हुन सकिनेछ। आज तपाईको कुनै चल सम्पत्ति चोरी हुन सक्छ, त्यसैले सकेसम्म उनीहरूको हेरचाह गर्नुहोस्। साथीभाइ र परिवारको सहयोगले तपाई नयाँ आत्मविश्वास र साहसिक कार्यले भरिपूर्ण हुनुहुनेछ। प्रेममा दुःखको सामना गर्नुपर्ने हुन सक्छ। वृश्चिक राशि, यदि तपाई धेरै तनाव महसुस गर्दै हुनुहुन्छ भने बच्चाहरूसँग धेरै समय बिताउनुहोस्। तिनीहरूको मायालु अँगालो र निर्दोष मुस्कानले तपाईको सबै समस्याहरू हटाउनेछ। यस राशिका विवाहित व्यक्तिले आज आफ्नो ससुरालबाट आर्थिक लाभ प्राप्त गर्ने सम्भावना छ। आज तपाईको मन प्रसन्न रहनेछ र तपाईले आफ्ना साथी र परिवारका सदस्यहरूमा पैसा खर्च गर्न रमाइलो गर्नुहुनेछ। धनु राशि, भुटेको खानेकुराबाट टाढा रहनुहोस् र नियमित व्यायाम गरिरहनुहोस्। जीवनको खराब समयमा पैसा तपाईलाई उपयोगी हुनेछ, त्यसैले आजैबाट आफ्नो पैसा बचत गर्ने बारे सोच्नुहोस्, अन्यथा तपाईले समस्याको सामना गर्न सक्नुहुन्छ। साँझमा साथीहरूसँग बाहिर जानुहोस्, यो तपाईको लागि धेरै लाभदायक हुनेछ। आज तपाईको प्रेम तपाईको सुन्दर कर्महरू देखाउन पूर्ण रूपमा फुल्नेछन्। मकर राशि, तपाईले आज महत्त्वपूर्ण निर्णयहरू लिनुपर्नेछ, जसका कारण तपाईले तनाव र चिन्ताको सामना गर्नुपर्नेछ।
तपाईको छिमेकीहरूमध्ये एक आज तपाईसँग ऋण माग्न आउन सक्छ। तपाईलाई ऋण दिनु अघि उनीहरूको विश्वसनीयता जाँच गर्न सल्लाह दिइन्छ, अन्यथा तपाईले पैसा गुमाउन सक्नुहुन्छ। घरेलु मामिलाका तत्काल ध्यान दिनु आवश्यक छ। कुम्भ राशि, राम्रो चिजहरू स्वीकार गर्न तपाईको दिमाग खुल्ला हुनेछ। रोकिएको धन पर्याप्त हुनेछ र आर्थिक स्थितिमा सुधार हुनेछ। तपाईको घर साँझमा अनावश्यक पाहुनाहरूले भरिन सक्छन्। आज तपाईलाई प्रेमको मामिलामा गलत हुन सक्छ। तपाईले पक्कै पनि सफलता हासिल गर्नुहुनेछ। तपाईले एक एक गरेर महत्त्वपूर्ण कदमहरू चाल्न आवश्यक छ। र अन्त्यमा मीन राशि, क्षणिक क्रोध विवाद र दुर्व्यवहारको कारण बन्न सक्छ। लामो समयसम्म लगानी गर्दा राम्रो नाफा कमाउन सकिन्छ। टाढाको आफन्तको अचानक खबरले तपाईको दिन बिग्रन सक्छ। आज तपाईको प्रेमीले तपाईको कुरा सुन्नको सट्टा बोल्न रुचाउनेछन्, जसका कारण तपाईले अलि रिसाउन सक्नुहुन्छ। तपाईसँग धेरै हँसिलो गर्ने क्षमता छ, त्यसैले तपाईको बाटोमा आउने हरेक अवसरलाई समात्नुहोस्।